हामी चाहिँ घरबाट निस्किसकेका छौँ होइन। यही आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म तपाईँहरूलाई खुलस्त रूपमा भन्दैछु। सो आज चाहिँ मेरो इन्टरभ्यू छ इन्टर्नको लागि होइन, अनि त्यसको लागि जाँदैछु म र दाइ। दाइले पुऱ्याइदिनु हुन्छ क्या मलाई चाहिँ। अनि अहिले चाहिँ कति बजी थाहा छ? 10:15 भयो अनि 11 बजेर स्टार्ट छ होइन। हेरौँ कुमारीपाटीसम्म पुग्नुपर्ने हुन्छ म चाहिँ। सो ए लड्छु म त
सक्यो भ्लग?
हजुर
भ्लग सक्यो?
के रे
भ्लग सक्यो
होइन भन्दैछु नि अब। अनि म चाहिँ कुमारीपाटी जानुपर्ने हुन्छ होइन, त्यहाँ छ मेरो आज इन्टरभ्यू। अब हेरौँ, होप राम्रै होस् होइन, सजिलो क्वेसन सोध्नुहोस्, त्यही हो मेरो चाहिँ आजको भनाइ चाहिँ। सो अनि त्यसपछि तपाईँहरूलाई भेटेछु त्यहाँ पुगेपछि, स्टे ट्युन है त्यसको लागि चाहिँ। यस्तो आँखा धुनुपर्छ है, अगाडिको मान्छेलाई मजाले चलाउन, यहाँ पछाडिको मान्छेलाई
आउँछ मजा।
सिरिङ सिरिङ चाक्या सिरिङ सिरिङ हुन्छ डर लागेर।
हजुर।
आजको मौसम साथीहरू पुरा पानी पर्ने सिजन छ कि, हिजो पनि पानी पऱ्यो, अस्ति पनि पानी पऱ्यो, डेली पानी पऱ्यो काठमाडौँमा चाहिँ।
अस्ति पोखरामा पानी पर्थ्यो है।
पोखरामा पहिला ए ओइ आम्मामामा म त हुत्तिन्छु हौ, हुत्तिन्छु होला भुइँमै, म त भुइँमै हुत्तिन्छु होला भने क्या तपाईँको यो हुइँ हुइँ गरेर
अस्ति अस्ति के अब अहिले काठमाडौँमा। बुझेन,
ब्यागमा च्याप्प समात्नु पर्ने हुन्छ अब।
त्यस्तो बिस्तारै चलाइरहेको छु भाइ।
अनि हामी चाहिँ अहिले यहाँ ठ्याक्कै किर्तिपुर गेटमा आइसकेका छौँ होइन। चट्ट मौसम थुक्पा खाने मौसम, थुक्पा खाने मौसम छ आज चाहिँ। अनि हल्का फुल्का कलेजमा नि काम छ है साथीहरू, त्यहाँ पनि जानुपर्ने हुन्छ, त्यसको लागि भ्लग पनि बनाउँछु। हेर्नुहोस् को को हुनुहुन्छ कलेजमा चाहिँ। अब आज गएपछि एकचोटि फेरि जान्छु होला, त्यसपछि म जाँदिनँ नि त अब हामी त कलेज त। सो अब त्यहीँ गएर भेटौँ है त, एकचोटि कन्सल्टेन्सी गएर भेटौँ तपाईँहरूसँग चाहिँ अहिले। Bye guys.
आफै
लडेर के
आफ्नै ठाउँमा पो देखाएर बसिरहेको।
यसरी तपाईँको छोरा लु, तपाईँको छोरा हेलो भनिदिनु
हेलो सबैलाई, देश विदेशमा बस्ने सबैलाई माया छ है।
है। माया छ है। अब ढिलो हुन्छ साथीहरू, अब चाहिँ चलेर जानुपर्ने हुन्छ।
कसलाई यहाँ देखाउ न, कसलाई भनेको भनेर थाहा होला नि है, देश विदेश भनेपछि है। ल सक्यो ल।
बुझ्नु भइसक्यो।
यो अगाडि देखाउ न, अगाडि।
सो फाइनली म चाहिँ आइसकेँ म अब आजको इन्टरभ्यूको कन्सल्टेन्सीमा। ल बस्नु ल, उत्रिन्छु। अनि मेरो दाइ आज जानुहुन्छ। ल बाई बाई,
यो म ल्याइदिएँ नि टाइमको धेरै, म एकदम उ छ के
ल्याइदिनु भयो। बहिनी हरायो भने चाहिँ कृपया फोन गर्नु होला, म त हराउँछु यो बाटोमा।
टाइमको एकदम ऊ हो नि त फेरि। ल गएँ ल
ल ल बाई। जाने चाहिँ कहाँबाट, कुन ढोकाबाट?
उयो अगाडिबाट होला के।
ए उहाँ रहेछ। ल भयो भयो, जानु जानु, बाई बाई।
Bye bye.
ल सो फाइनली म चाहिँ आइसकेको छु होइन। यहाँ माथि जानुपर्ने हुन्छ म चाहिँ यो कन्सल्टेन्सीमा हो कि साथीहरू है, को को चाहिँ थाहा छैन। सो अहिले चाहिँ तपाईँहरूलाई मेरो यो इन्टरभ्यू सकेपछि चाहिँ तपाईँहरूलाई म भेट्दैछु के कसो भयो भनेर। सो त्यसको लागि स्टे ट्युन। सो फाइनली गाइज म चाहिँ घर आइसकेको छु। घर आइसकेपछि याद भयो कि मलाई चाहिँ मैले त भिडियो बनाएकै छैन ला भनेर। अनि म चाहिँ भिज्दै भिज्दै आएको, भर्खरै आइपुगेँ घर चाहिँ होइन। आजको मौसम जस्तो पुरा पानी परिरहेछ अहिले चाहिँ होइन। अनि इन्टरभ्यू कस्तो गयो भन्दाखेरिको कुरा चाहिँ अब त्यहाँ म्यामले सोध्नु भन्दाखेरि त राम्रै राम्रै इङ्ग्लिस फुत्काइदिएको छु मैले चाहिँ होइन। अब कस्तो हाम्रो अनुसार रिभ्यू म्यामले पठाउनुहुन्छ अरे होइन, जसको राम्रो आयो अब ऊ सेलेक्ट हुन्छ। अनि त्यसपछि हट ओ मुसी, अनि त्यसपछि चाहिँ मेन उसको लागि चाहिँ इन्टरभ्यूको लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ होइन। सो अब त्यो चाहिँ अब एक दुई दिनमा थाहा पाउँछ। मैले गर्दा चाहिँ राम्रै गरेको जस्तो लाग्छ। अब त्यहाँ चाहिँ अब के हुन्छ तपाईँलाई म भने नै छु, तर धेरै खुसी लाग्यो। अनि मैले बिर्सेँ कि भ्लग बनाउन के बिर्सेँ। अनि घरमा ला मैले भ्लग बनाइरहेको थिएँ है भनेर सम्झेँ, अनि भ्लग स्टार्ट गरिदिइहालेको होइन। अनि यहाँ मौसम आजको सुहाना सुहाना मौसम छ, पुरा कालो कालो। अनि अर्को कुरा फेरि म कलेज जानुपर्ने भयो यस्तो पानीमा होइन। अहिले बेलुकातिर जान्छु होला, तपाईँहरूलाई पनि भेट्ने छु त्यतिखेर होइन।
मैले चाहिँ किन जाने भनेर अब त्यतिखेर थाहा पाउनुहुन्छ। त्यतिखेर नै अब दिदीलाई मैले भनेको छु नि राखिदिनु है भनेर। चाहिँ म फ्रेस हुनुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ होइन। सो बेलुका भेटौँला है त। गाइज अघि पानी परिरहेको थियो नि, अहिले हेर्नुहोस् न यहाँ घाम। मौसमको त केही भरै छैन, केही भरै छैन। कपाल हेर्नु यहाँ झ्याउ लाएर यतिकै सुतेर बसिरहेको थिएँ। यहाँ ऊ नक्कली पानी खान आएको छ, नक्कली नाच। पुनः मुसीको बे आयो, मुसीको बे, मुसी आइज है। ओइ ला आइज। यो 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 हस्के नि, बाँदर नि, यो बाँदर नि। ओ ओ ओ ओ ल हेर्नु ल, सबलाई देखाइदिन्छु। छुच्ची हगुइनी सोफामा हग्दै मुत्दै गर्ছি फोरी। हु गर हु गर अघि होस् त। ऊ ऊ ऊ ऊ फोरी हो फोरी, यो फोरी कुखुरा मार्छे। आइज है, म गएँ है मुसी, म गएँ, म गएँ। आया मेरो पाइट। हेर्नु ल ल के गरे के आया आया। सेट सेट सेट। आमामामामा यो त ओए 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 आया दुख्यो अथ। ऊ चिप्ले आफै बौलै नि घाउै बनाइदिनु भयो यसले। अथ नभएको हड्डी पनि ए मासु पनि बौलै नि हो, बौलै नि। यो बाँदर नि हो, बाँदर नि भयो भर्को केस। ऊ ऊ ऊ ऊ फेरि फेरि ऊ मा यसले मेरो लुगा च्यातिदिनु भयो, किन्दै लुगा। अनि टोक टोक मार आथा मोरिस, अब त मोरिस मोरिस, अब त पक भागेन। ए पक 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 मलाई टोक्ने, ऊ भागे, मलाई टोक्ने, मलाई टोक्ने। आमामामा कता अबि नक्कली खेल्न पाएँ भनेर। सेट केही ट्रिट देखायो भने चाहिँ यो बस्छ, नभए त बस्दैन। यो नक्कली हो नक्कली। हेर्नु त आमा खेल भने कि ल ल ल हेर्ने हेर्ने आउँछ। ल सेट ल सेट भयो अब के देख्छ। सरी गाइज, बाजाको प्यापा र पुपुको डिस्टर्ब आयो होला होइन, त्यहाँ सिक्दै हुनुहुन्छ तल चाहिँ, त्यही भएर प्यापा र पुपु छ, को कसको बे छ होइन भन्नु होला। बजाउन यहाँ बजाउनु हुन्छ अनि म चाहिँ नाच्न आइदिन्छु ल। मुसी चाहिँ उफ्रिन आइदिन्छ अनि हाई मुसु उफ्रिन आउँछ है। फेरि तल कसले टोक भने ल ल ल ल तल कसले टोक भने लु कसले टोक भने। यो बाँदर नि हो बाँदर नि, मेरो नाम बाँदर नि। आमामामामा के साह्रो आ यो के साह्रो कस्तो हुँदो रिस उठ्यो अरे। त्यो अर्काको चप्पल टोकेर फेरि यसले त देखाइदिन्छु, सबलाई देखाइदिन्छु, यो यस्तो छ भनेर सबलाई देखाइदिन्छु। पख सेट फेरि यसलाई त घाउै घाउ। मेरो यहाँ कता हो, म आएको यसलाई नै आउनु पऱ्यो अरे। आमामामामा मेरो ल्यापटपको धजिया बनाउँछ यसले, यो सिरक पनि खाएर। ल ल ल ल ल त्यहाँ ल आमा अर्का खुट्टामा फेरि यसलाई यस्तो गरिदिनुपर्छ, चुपचापले सुत्छ। खै खै पेटमा कुचु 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 यस्तो गर्छ कि कुचु कुचु कुचु। माया पनि लाग्छ, के गर्नु, बदमास पनि गर्छ। अनुहार हेर्दा चाहिँ कुकुरको छ, बानी बेउरा बाँदरको जस्तो। ख्या ख्या हे बानी हेर्दा चाहिँ बाँदरको जस्तो। यस्तो गरिदिनुपर्छ सुत्छ कि यस्तो।
आउनु भयो कता हो?
सानो देख्छ के हो?
हजुर सानै छु, ढिलो भइसक्यो भाइ, म कलेज गएर आउँछु है, ढिलो भइसक्यो।
सानो देख्छ त
सो गाइस म चाहिँ कलेज हिँडेको, मेरो भोलिको यहाँ पेपर लिनु छ। भोलि मेरो पेपर यहाँ भएन भने, आज ल्याएन भने भोलि मैले मेरो इक्जाम क्या, इक्जामको पेपर भगवान्ले नै बिर्सिरहेको। अनि आज चाहिँ म स्कुटर कुर्दै थिएँ साथीहरू, त्यही भएर लिन जाँदैछु कलेजमा। त्यहाँ दिदीलाई लिएर राखिदिनु भन्नुभएको थियो, गार्ड रुममा छ अरे होइन। म चाहिँ जाँदैछु। मैले एङ्गल स्याङ्गल केही चेक पनि गरेको छैन, म एकदम हतारमा छु, तर म बिस्तारै नै जान्छु है। दाइ अघिको चाहिँ मेरो दाइ हुनुहुन्छ, दाइले चाहिँ सानो देख्छ अरे क्या, मान्छे सानो देखेर कहाँ कहाँ पुऱ्याइसक्यो स्कुटर, मैले उडाउँछु उडाउँछु स्कुटर त म। ओ my God, म त बिर्सिरहेको थिएँ यार, नभए त भोलि फेरि कलेज गएर फेरि त्यो सेन्टरमा गएर इक्जाम दिनु पनि ढिलो हुन्थ्यो नि त। म त छ्या गजनी भइसक्यो, गजनी। हतार गरेर नजाऊँ होइन, सेफ राइड साथीहरू, सेफ राइड। बोला जस्तो एक्लै मान्छेले पनि के भन्छ होला है मलाई त। माइक छैन नि त, पुरा त्यो आवाज क्यार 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 आएर होला। सरी गाइज, क्यार क्यार आए पनि। म रक्सी आज रस्कमा हिँडेँ कि, एकदमै रस्कमा। 6 बजिसक्यो ला, सेट घडी लाउनै बिर्सेछ यसका बाजे। हतारको काम लतार भनेको जस्तै हो के, घडी म सधैँ लाएर हिँड्थेँ यार, घडी लाउन बिर्सेँ आज। तर म बिस्तारै जान्छु, हतार गरेर जाने केही जरुरत छैन, लिइदिनु भइसक्यो नि त दिदीले, त्यही भएर। कलेज बन्द हुन्छ नि त अब कति बजे, 3 बजे कि 4 बजीसम्म मात्र खुल्छ कलेज, अनि त्यहाँबाट अनि बन्द हुन्छ अफिसहरू क्या। अनि मैले पहिल्यै दिमाग जुक्ति लगाइदिएँ दिदीलाई, मैले लिइदिनु है दिदी भनेर भनेको थिएँ। धन्यवाद दिदी, तपाईँले पनि मेरो भ्लग हेर्नुहुन्छ, I know, त्यसको लागि धेरै धेरै धन्यवाद। हिमाल देखिरह, हिमालमा चाहिँ हिँड्नु छैन। धन्न आज स्कुटर चाहिँ अलिक छिटो आयो, नभए त 6-7 बजे आएको भए त अनि म राति राति कहाँ लिनु जान्थेँ हौ कलेजमा चाहिँ। भोलि आफैलाई दुःख होइन, के गर्छस् मङ्गले आफ्नो ढङ्गले भने जस्तो हुन्छ। अनि अब यो गाडीको पिछा गर्नुपर्ने हुन्छ यार, पछि पछि जानुपर्ने हुन्छ यो गाडीको। यत्रो रोड छ होइन, ओभर के भन्छ त्यसलाई, ओभरट्याक गरेर पनि हिँड्नु भएन। झन् यो घुम्तीमा त ओहो परै जाओस्, गर्नै भएन ओभरट्याक। हतार भनेर चाहिँ कहिले पनि कुदाएर नहिँड्नु होला, तर बिस्तारै जाने, 22-21को स्पिडमा सरर गाडीकै पछाडि हुन्छ कि हो यसरी आइदिन्छ, गाडीकै पछाडि बिस्तारै जाने हो। अनि अहिले कलङ्कीमा यस्तो जाम पर्छ, ल हेर्नुहोस् ल आजको भ्यू यताको हो हो हो। अहिलेसम्म पानी परेर मौसमले पनि ओहो झिल्काउँछ यार, आँखा झिल्काउँछ मौसमले पनि। साइडै दिँदैन यो गाडी, हेप्छ यार स्कुटर बाइकहरूलाई ठुल्ठुलो गाडीले। धन्यले कट्यो यार, नभए त त्यो गाडीको पछि पछि आएको भए त अबि नि त धुलोले कपडा सत्यानाश हुन्थ्यो। सानो बाटो भने लास्ट छ यार। ल यताबाट जाऊँ न होइन भनेको, यो गाडीले के गर्न खोजेको?
हामी राइट लाग्नुपर्ने हुन्छ आफ्नो कलेजतर्फ होइन। मेरो ड्रिम बाइक बुलेट यहाँबाट लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। भने नि साथीहरू, मैले भनेको थिएँ नि जाम पर्छ भनेर। ल हेर्नुहोस् ल, कलङ्कीमा जाम नपर्ने त एउटा दिनै हुँदैन यार, जहिले जाम पर्छ, जहिले जाम पर्छ क्या। जाम खुलेर पनि क्रस भयो कलङ्की मेन रोड। अब धेरै छैन, कलङ्की मन्दिर पछि ठ्याक्क आउँछ रवि भवन। रवि भवनमा छ मेरो कलेज होइन। अनि त्यसपछि कलेजको दिदी दाईहरूसँग भेट्नुपर्ने हुन्छ, हाई हेलो गर्नुपर्ने हुन्छ, अनि आफ्नो कार्ड बोकेर लाग्नुपर्ने हुन्छ घरतर्फ। अब अलिकति जाम पर्छ कि यहाँ। नमस्ते भाइ। यस्तो बिचमा रोक्यो भने हामीलाई गाह्रो। कलेज मेरो होइन, म पढ्ने नट मेरो, फेरि नपढ्ने खबर हुन्छ। यहाँ चाहिँ 5 स्टार हो कि 4 कति स्टार हो होटल हो यो, क्राउन इम्पेरियल सरी। हाम्रो कलेज नि फेरि 5 स्टार 4 स्टार भन्दा पनि कम छैन, फेरि दामी छ कलेज। अनि यहाँ यो हो हाम्रो विनोद चौधरीको भिला यो। अनि अगाडि यो हो कोरियन एम्बेसी अगाडिको होइन। यसरी आइदिन्छ। यहाँ फेरि यत्रो भिड पर्छ। साथीहरू साउन्ड आयो कि आएन है, क्यारक्यार आयो होला यार, यत्रो बनायो लास्टमा साउन्ड आएन भने चाहिँ नि नटुवा हामी चाहिँ हेरेको हेरे हुन्छ नि। मेरो कलेज पनि आयो, यो चाहिँ लिङ्कन कलेज, महँगो कलेज एकदमै मेरो अनि यहाँ आयो कलेज तल आएर है त, म यहीँबाट लिन्छु, भित्र जाँदिनँ। हेलो हेलो हाई भनिदिनु यहाँ, यता आऊ यता, यहाँ हाई भनिदिनु न।
हेलो हजुर हो,
मेरो हजुर खै दिदी हाई पनि भन्नुहुन्न,
मैले त्यही
नचिने अरे फेरि।
मैले चिनेको तर त बोल्दै हुनुहुन्थ्यो त्यही भएर।
ल पाइसकेको छु मैले, अब जाने हो घर। म त बिर्सिरहेँ कि लिनलाई, बिर्सेँ कि
बाई सर।
सरहरू। यो चाहिँ म पढेको कलेज, होटेलभन्दा कम छैन भने दाइ म पढेको कलेज फेरि। ल केही भनिदिनु त मेरो भ्लगमा, ल
दादा भन्दैछ
छिटो छिटो केही भनिदिनु ल।
ब्लगमा भनिदिनु त, ब्लगमा नाम चाहिँ के छैन हजुर?
के भन्ने
आयुषा भ्लग भनिदिनु छिटो यहाँ हेरेर,
आयुषा।
के भन्ने भन्नु त।
जाम पर्छ अहिले। हाई हेलो भनिदिनु न।
ए हाई हेलो हाई हाई
खोइ त ऊ दिदी, अर्को दिदी।
गइसक्यो।
ए ल म गएँ त, ल बाई बाई, ल बाई गरिदिनु।
ल बाई बाई।
अब भोलि पर्सि भेटौँला।
गयो भने सुयात्रा, नगयो भने फेरि भेटौँ।
सबै गइरहेको छ, तपाईँ गइहाल्छ, सबै गइरहेको तपाईँले गइहाल्छ नि।
ओके ल बाई गएँ होला, बाई गरिदिनु।
Bye bye.
ल हाई भनिदिनु त ल।
ए हाई हेलो हेलो।
म चाहिँ नाथमको के हो, नाथमको हिरो भन्नु न।
ए म हिरो त होइन। के छ हजुरको ब्लगमा?
ल ढिलो हुन्छ ल। हजुर मेरो आयुषा भ्लग, AAYUSHA VLOG।
के छ तपाईँको ब्लगमा? घुम्नु न त एउटा सब्सक्राइब बढाऊँ।
ल आमामामामा, ल लु न त। हाम्रो दाजुहरू यस्तो फ्रेङ्क हुनुहुन्छ है, नामै त नाथम होइन त। बिर्सेर लिनलाई कार्ड।
डब्लु के डब्लु डबल डब्लु भने हो, डबल डब्लु भने हो के भने?
हजुर के डबल आयुषा भ्लग भन्दैछु उयो हो ल।
हेर्नु होला, कृपया यसो सपोर्ट गरिदिनु होला। ल बाई गरिदिनु अब चाहिँ,
ल भरे म पनि यहाँ भरे लिएर आएको।
बाई।
सरप्राइज।
ल गएँ त। ल गाइज, लागेको चकचुक भयो सबै, अब घरतिर लाग्छु। ल साथीहरू, अब चाहिँ लिएर लाग्यो घरतिर। फाइनल्ली धन्न दिदीले राख्नु भएको छ। Thank you दिदी, thank you so much दिदीलाई चाहिँ, अनि मेरो गार्ड दाईहरूलाई पनि एकदम हेल्पफुल हुनुहुन्छ कि उहाँहरू चाहिँ। ल आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ साथीहरू। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, माया देखाइदिनु होला, अनि छिटोभन्दा छिटो 2K पुऱ्याइदिनु होला है त। ल नेक्स्ट भिडियोमा भेटौँला है त हजुरहरूसँग। Bye guys.